राम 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 कण्ठ खुलाइदेऊ।
ए हाम्रो पनि कण्ठ खोलाइदेऊ।
सरस्वती माई सरसरी आई कण्ठ खुलाइदेऊ। नारायण राम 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 नारायण। मथुराको दरबारमा राजा उग्रसेनको एउटा छोरा जन्मियो जसको नाम कंस थियो। कंस जन्मिएको बेलामा राजा उग्रसेनले असाध्यै खुसी मानिकन ज्योतिष ब्राह्मणहरू सबै दरबारमा बोलाइकन मेरो छोरो कस्तो जन्मियो भनेर नारायण ए लागे हेराउन। हेर न हेर लौन त्यतिखेर लागे हेराउन। नारायण राम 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 नारायण। त्यतिखेर ज्योतिषीहरू ब्राह्मणहरूलाई आफ्नो छोरो कस्तो जन्मियो भनेर हेराउन लाग्नुभयो। हेराउँदाखेरि ज्योतिषहरूले केरकार गरी सारा कुरा हेर्दै ल्याउँदा बच्चा त साह्रै राम्रो, स्वरूप पनि अत्यन्तै राम्रो रहेछ, तर भनेको के हो? त्यतिखेर उग्रसेनले सोध्नुभयो, तर भनेको मैले नभनी हुँदैन, यो बालक अत्यन्तै दुराचारी हुन्छ, दुष्ट हुन्छ, पापी हुन्छ, सारा मानिसहरूलाई दुःख दिन्छ भनिकन नारायण लागे बताउन। यसो हेरी ल्याउँदाखेरि लागे बताउन। नारायण। र यसरी हेरी ल्याउँदाखेरि त्यसरी बताइसकेपछि राजा उग्रसेनले अब सोध्नुभयो ज्योतिषहरूलाई ब्राह्मणहरूलाई, त्यस्तो दुराचारी दुष्ट पापी अत्यन्त भएर निस्किन्छ भनेदेखि मैले अब कसो गरौँ त, अब के गर्ने भनेदेखि ज्योतिष ब्राह्मणहरूले भन्नुहुन्छ, यस्ता दुराचारी भएर निस्केपछि अब तपाईँले तपाईँको छोरोलाई नदीको तटमा लिएर गएर नारायण फालिदिनुहोस्। हेर न हेर लौन त्यतिखेर फालिदिनुहोस्। नारायण। र ज्योतिषहरूको सल्लाह बमोजिम राजा उग्रसेनले आफ्नो त्यो दुधे बालकलाई सुनको बाकस ल्याएर बाकसमा राखेर यमुना नदीको तटमा लगेर नारायण ए बगाइदिएछन्। हेर्दा हेर्दै देख्दा देख्दै बगाइदिएछन्। नारायण। यसरी एउटा सुनको बाकसमा राखेर सानो बच्चालाई बगाइदिएको बेलामा दैव सङ्गोग त्यही बेलामा सुरसेन राजा सूर्यनारायण भगवानलाई बिहानै 4 बजेको समयमा ब्रह्ममुहूर्त पारेर सूर्यनारायण भगवानलाई अर्घ दिन भनेर लाग्दाखेरि त्यो नदीको तटमा एउटा सुनको बाकस नारायण ए देखे झलक,
त्यति बेला देखे झलक।
यसो हेरी ल्याउँदाखेरि देखे झलक। नारायण यसरी सुनको बाकस नजिकै देखे। सुनको बाकसभित्र एउटा सानो बच्चाको रोएको आवाज पनि उनले सुने र सुन्ने बित्तिकै त्यो सुनको बाकसलाई राजा सुरसेनले नारायण लागे तान्नलाई। त्यो बेलाको अवसरमा लागे तान्नलाई। नारायण यसरी तानेर सुनको बाकसलाई नदीको किनारमा बाहिर ल्याउँदाखेरि सुनको बाकस खोली हेर्दाखेरि एउटा अत्यन्तै राम्रो अबोध दुधे बालकलाई देखिसकेपछि उनले त्यतिखेर त्यो बालकलाई घरमा लिएर आउनुभयो र यसरी घरमा ल्याउँदाखेरि पहिलो छोरो छँदै थियो, मलाई भगवानले आज सूर्यको अर्पण गर्दाखेरि यति राम्रो बच्चा भगवानको कृपाले नारायण मैले पाएछु। हेर न हेर लौ न यतिखेर मैले पाएछु। नारायण यसरी घरमा लिएर गएर पालन तालन गरी हुर्काउनु भयो र जब उनी 20 वर्षको पुगे त्यतिखेर एक दिनको कुरा हो, नारद ऋषि कंस भएको ठाउँमा पुगेर हे बाबु कंस, तिमी उग्रसेनको छोरा होइन सोध्न लागे। यसरी सोद्धाखेरि म कसको छोरा हुँ त भनी कंसले प्रश्न गर्दै गए। प्रश्न गर्दाखेरि अनि त्यतिखेर नारदजीले भन्नुभयो, तिमी त राजा उग्रसेनको छोरा हो, ब्राह्मणको सल्लाह अनुसार तिम्रो बाबुले तिमीलाई दुधे बालकमा नै सुनको बाकसभित्र राखिकन नदीमा बगाइदिएका हुन् र त्यसैले तिमी अब अहिले सुरसेनको दरबारमा छौ। नारायण ए पोल खोलिदिए,
त्यति बेला पोला खोलिदिए।
सबै कुरा बताइकन पोल खोलिदिए। नारायण यसरी त्यो कुरा थाहा पाउने बित्तिकै कंस सुरसेनको दरबारबाट निस्की हिमालय पर्वतको काखमा गई भोले बाबा शिव भगवानको पासमा गई धेरै वर्षसम्म कठोर तपस्या गरिबसे र यसरी तपस्या गर्दा गर्दै शिव भगवान प्रकाट्य भएर उनलाई त्यतिखेर शिव भगवानले नारायण ए वरदान दिएछन्।
त्यति बेला वरदान दिए।
यसो हेरी ल्याउँदाखेरि वरदान दिएछन्। नारायण यसरी वरदान प्राप्त गरेर जब मथुराको दरबारमा कंस आयो, यसरी आउने बित्तिकै कंसले के थाहा पायो भने सबैभन्दा पहिले मलाई दुधे बालकमा सुनको बाकसमा लगेर खोलामा बगाउने मेरो बाबा कस्तो निर्दयी, त्यसैले सबैभन्दा पहिले मेरो आफ्नै बाउलाई नेलगडी लगाएर कारागारमा नारायण ए लगे थुन्नलाई।
ए त्यति बेला लगे।
हेर न हेर लौ न त्यतिखेर लगे थुन्नलाई। नारायण। यसरी पहिला आफ्नै बाउलाई थुने, त्यसपछि मलाई यस्तो सल्लाह दिने ती ज्योतिष हुन्, ती ब्राह्मण हुन्, त्यो योगी हुन्। त्यसैले अब म ती साधु सन्त योगी महन्त सारा ब्राह्मणहरूलाई ज्योतिषहरूलाई म कारवाही गर्छु भनिकन दरबारमा नारायण ए उत्पात मचायो। खप्न खान नदिकन उत्पात मचायो। नारायण। यसरी उत्पात मचाइसकेपछि त्यतिखेर सारा मानिसहरूलाई अन्याय गरी अत्याचार गरी बस्न खप्न खान नदिएपछि पृथ्वी आक्रान्त भइन् र यसरी पृथ्वी आक्रान्त भइसकेपछि पृथ्वीले गाईको रूप धारण गरिकन ब्रह्मलोकमा गएर ब्रह्माजीसँग नारायण ए बिन्ती गर्दछिन्। दसैँ चक्र जोडिकन बिन्ती गर्दछिन्। नारायण। र यसरी पृथ्वीले ब्रह्माजीसँग भन्न के लागिन् भने, हे ब्रह्माजी, हे प्रभु, त्यतिखेर ब्रह्माजीले पृथ्वीलाई नआत्तिनुहोस्। अनि ब्रह्मा पनि त्यतिखेर नारायण भगवानसँग पुग्नुभयो, वायुको वेगले नारायण भगवानसँग जानुभयो सल्लाह लिन। नारायण भगवानले चतुर ब्रह्मालाई के भन्नुभयो भने, त ल त ठिकै छ, तपाईँ पृथ्वीलाई गएर के भनिदिनुहोस् भनेदेखि भोलि अहिले नआत्तिकन धैर्य धारण गरेर बसिदिन भन्नु र पछि द्वारकामा म एउटा कारागारमा देवकी र वसुदेव र देवकीको कोखबाट द्वापर युगमा मैले जन्म लिनेछु र त्यही बेलामा कंसलाई म यस पृथ्वीबाट नारायण मास्न लाग्नेछु। यसो हेरी ल्याउँदाखेरि मास्न लाग्नेछु। नारायण। र यसरी पछि आफू जब कंसले दरबारमा राज्य गर्दै गयो र यसरी राज्य गर्दै गर्दै जाँदाखेरि त्यतिखेर ब्रह्माजीले के बताइदिनु भएको थियो भनेदेखि कंसले आफ्नो प्यारी बहिनी देवकीको विवाह वसुदेवसँग गरिदिनेछन् र वसुदेवको देवकीको गर्भबाट त्यतिखेर आठौँ गर्भको रूपमा भगवान कृष्णले यो पृथ्वीमा जन्म लिनेछन् र त्यसपछि भगवान कृष्णले कंसलाई त्यतिखेर नारायण मारिदिनेछन्।
त्यति बेला मारी।
हेर न हेर लौ न त्यतिखेर मारिदिनेछन्। नारायण। यस्ता प्रकारले कंसले जब त्यतिखेर आफ्नो बहिनी हुर्किँदै गइसकेपछि देवकीलाई वसुदेवसँग विवाह गर्नको निमित्त जब देवकीलाई वसुदेवलाई दिनुभयो, आफ्नो दरबारमा देवकीको विवाह धुमधामसँग गर्नको लागि नारायण ए गरे तयारी, सबै काम पुरा गरी गए तयारी। नारायण यसरी सारा कार्य तयारी गरिसकेपछि आफ्नो बहिनीलाई बिहे गर्नको निमित्त बाजागाजा सहित धेरै धन दौलत खर्च गरेर, धन दौलत खर्च गरेर दाइजो दिएर धुमधामसँग बिहे गरेर बहिनीलाई पठाउने बेलामा आफै तयारी भएर बिच बाटोसम्म पुर्याउन के गएका थिए। जाँदाखेरि त्यति बेला आकाशबाट नारायण ए आकाशवाणी भो,
त्यति बेला आकाशवाणी
यो बेलाको अवसरमा आकाशवाणी भो। नारायण यसरी कस्तो खालको आकाशवाणी भयो भनेदेखि हे कंस, तैँले त्यत्रो धन दौलत खर्च गरेर बहिनीको बिहा धुमधामसँग गरिस्, तँ आफै खुसी मानेर पुर्याउन गइस्, तर तँलाई त्यही देवकीको आफ्नो बहिनीको गर्भबाट जन्मेको आठौँ सन्तानले तँलाई भोलि मारिदिनेछ भनी आकाशवाणी भए हुँदाखेरि कंसले त्यतिखेर अब त्यसो भएदेखि मैले यो बहिनीलाई यो धरतीमा राख्ने छैन, बोटै नराखेपछि फलको के आशा, फल लाग्दै लाग्दैन, त्यसैले म बहिनीलाई मार्छु भनिकन त्यतिखेर उसले नारायण ए तरबार नचायो, बहिनी काट्छु भनिकन तरबार नचायो। नारायण यसरी तरबार नचाएको देख्दाखेरि वसुदेव आत्तिनुभयो र आफ्नो प्रिय पत्नी जसले आजै स्वयंवरको माला पहिरेर जसलाई पत्नी बनाएर आफूले देवीको रूपमा लगेका थिए र देवकीलाई काट्न आँट्दाखेरि वसुदेवले त्यतिखेर कंसलाई नारायण ए बिन्ती गर्नुभयो।
त्यति बेला बिनती गर्नु
दुवै हात जोडिकन बिन्ती गर्नुभयो। नारायण यसरी बिन्ती गरिसकेपछि कंसलाई त्यतिखेर ए जेठान, मैले तपाईँले त्यतिखेर आफ्नो बहिनीलाई कन्यादान गरेर बिहे गरेर पठाउनु भयो, अहिले आफ्नो घरमा नपुगिकन बिच बाटैमा वध गर्न लाग्नुभयो। तपाईँको योभन्दा ठुलो पाप यो धरतीमा केही पनि हुने छैन। तपाईँले एकैछिन आफूलाई संवेदनशील ठानेर विवेक पुर्याएर बहिनीलाई नमारिकन बरु तपाईँले जे जे भन्नुहुन्छ हामी त्यही त्यही गर्छौँ भनिकन नारायण ए गरे सल्लाह। हेर न हेर लौ न त्यतिखेर गरे सल्लाह। नारायण यसरी सल्लाह गरिसकेपछि बरु म आफैलाई कारागारमा लगेर थुन्नुहोस्, अनि मेरो पत्नीको गर्भबाट जति छोरछोरीहरू जन्मिन्छन्, जति छोराछोरी जन्मिन्छन् ती सबै एक एक गरेर हजुरलाई बुझाउन आउला, बरु मारिदिनुहोस् भनिकन त्यतिखेर वसुदेवले साह्रै बिन्ती गर्नुभयो। र यसरी बिन्ती गरिसकेपछि कंसले पनि उक्त कुरालाई स्वीकार गरी अनि त्यतिखेर देवकी र वसुदेवलाई त्यतिखेरै नारायण ए लगे कारागार। हात खुट्टा बाँधिकन लगे कारागार। नारायण। यसरी देवकी र वसुदेवलाई कारागारमा लगेर कंसले थुन्यो र यसरी जो दिन बित्दै गयो, रात बित्दै गयो, पहिलो छोरो जन्मियो कंसले मार्यो, दोस्रो जन्मियो कंसले मार्यो, छैटौँसम्म कंसले मार्दै गयो। र जब सातौँ गर्भ रोहिणीको गर्भमा बलरामको रूपमा शेषशाही भगवानको रूपमा त्यतिखेर सार्ने काम भयो र आठौँ गर्भमा भगवान कृष्णले यस धरतीमा पहिलोचोटि नारायण जन्म लिनुभयो। हेर न हेर लौन त्यतिखेर जन्म लिनुभयो। नारायण। यसरी भगवान कृष्णले जन्म लिइसकेपछि भगवान कृष्ण कस्तो रूपमा आउनुभयो भनेदेखि त्यतिखेर भगवान कृष्णले गदमा शङ्ख चक्र गदा पद्म चारै हातमा लिएर जन्मिनुभयो। अनि वसुदेवले सोध्नुभयो, यो त मेरो पुत्र भनेको त होइन रहेछ। भगवानले त्यतिखेर चार हातमा त्यस्ता चिज देखिसकेपछि भगवान हो भनिकन सोध्न लाग्नुभयो, किन मेरो पुत्र भनेको त भगवान, तपाईँ त भगवान हुनुहुँदो रहेछ भनेर त्यतिखेर अनि कृष्णले वसुदेवलाई आफ्नो पिताजीलाई के जवाब दिनुभयो भने, म एउटा सानो बालकको रूपमा जन्म लिए त तपाईँलाई पनि मार्ने, आमालाई पनि मार्ने, मलाई पनि मार्ने, त्यसैले मैले यस्तो नारायण भगवानको रूपमा जन्म लिएको हुँ। अब म यतिखेर सानो बालक भइदिन्छु र मलाई यतिखेर तपाईँले अनि गोकुलमा लिएर जानुहोस् र योगमायाको बलले छोरी जन्मेको छ त्यहाँ छोरीलाई साटेर मलाई त्यहाँ लगेर राखिदिनुहोस् भनिकन नारायण ए बिन्ती गर्दछन्। त्यो बेलाको अवसरमा बिन्ती गर्दछन्। नारायण। यसरी भगवान कृष्ण बढ्दै जानुभयो, हुर्किँदै जानुभयो। भगवानले 64 दिनमा 64वटा लीला प्राप्त गर्नुभयो। म अब यहाँबाट वृन्दावन जान्छु। जब त्यतिखेर भगवान कृष्णले 11 वर्ष 56 दिन वृन्दावनमा बसेर आफूलाई मथुरा दरबारमा जब पुग्नुभयो र त्यतिखेर भगवान कृष्णले कंसलाई मार्नको निमित्त सारा तयारी पुरा गर्दै आफ्ना कुराहरू राख्दै राख्दै कंसलाई त्यतिखेर मथुराको कारागारमा पुगेर नारायण ए मारिदिएछन्। खिर त्यो बेलाको अवसरमा मारिदिएछन्। नारायण। अब यसरी कंसको जन्मसँगै पृथ्वीको रोदन र भगवान कृष्णको जन्म र कंसको हत्या कथाहरू बताउँदै आजलाई यति गर्ने प्रण गर्दै सारा भक्तजनहरू र दर्शकहरूलाई नारायण ए गर्छु नमस्कार।
हामी पनि गर्छौँ नमस्कार।
कोटी कोटी एकैचोटि गर्छौँ नमस्कार। नारायण